Hello everyone and welcome back to Young Crafts Academy. So in this video we are going to continue our journey of our project. Okay, so let's go. So let me share my screen. Okay, ल हजुरहरूले मेरो स्क्रिन हेरिराख्नु भएको होला होइन। ल हामीले लास्ट टाइम त हामीले के के गर्यौँ भन्दाखेरि इन्डेक्स फाइलमा हामीले कोडहरू लेख्यौँ, ग्यालेरी, कन्ट्याक्ट, एबाउट सबै हामीले फाइल बनायौँ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि डिजाइन गर्नु पर्यो। डिजाइन केमा गर्ने भन्दाखेरि .css मा होइन र। So let's go. So सबभन्दा अगाडि बडीलाई, सो बडी हाम्रो के भन्छ फन्ट। ल यसलाई स्नुज गर्नु पर्यो, रोक्नु है म स्नुज गरिदिन्छु। ल सो फन्ट फ्यामिली है त। फन्ट फ्यामिली मलाई कुन राख्ने भन्दाखेरि हजुरहरूलाई कुन राम्रो लाग्छ त्यही हाल्दा हुन्छ है त। सो मैले हाल्नु पर्यो भने मैले एउटा हाल्छु र फ्रेङ्कलिन यो हालिदिन्छु ल है त। मैले यो हालेँ। अनि त्यसपछि टेक्स्ट एलाइन, टेक्स्ट एलाइन मेरो सेन्टरमा चाहियो मलाई टेक्स्टहरू। Background color, so background color F2 F2 भनेको चाहिँ F2 F2 F F F F भइहाल्यो ल, F2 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 ल। सो भयो पनि हाम्रो। त्यसपछि मार्जिन चाहिएन मलाई, मार्जिन हटाइदिउँ, माथिबाट मार्जिन चाहिएन होइन। सो बडीमा यति भइसक्यो है त। सो एकचोटि हेरौँ ल, एबाउट मी भयो, होममा जाउँ ल, ठिक छ, यतिसम्म भयो। अब यसपछि चाहिँ हामीले के गर्नु, न्याप बारलाई डिजाइन गर्नु पऱ्यो होइन। सो न्याप बारलाई टार्गेट गर्ने, न्याप बारलाई टार्गेट गरिसकेपछि ब्याकग्राउन्ड कलरलाई हामी के हाल्ने भन्दाखेरि #333 ल त्यो पनि भयो हाम्रो। त्यसपछि मैले एउटा प्याडिङ हाल्छु। प्याडिङ हाम्रो कति पिक्सलको भन्दाखेरि 10 पिक्सलको हाल्छु। ओके, सो एकचोटि हेरौँ ल। अनि हाम्रो माथिको यो पनि भयो होइन। सो यसरी यसरी गरेर हाम्रो जान्छ, हामी सबमा डिजाइन गर्छौँ। सो त्यसपछि हामीले के गर्नु पर्यो भन्दाखेरि नेभिगेसन ए है त। सो त्यसपछि कलर हामी कलर वाइट हाल्छौँ। सो वाइट हाल्यो। त्यसपछि टेक्स्ट डेकोरेसन हामीले नन हालिदिने। ओके, त्यसपछि हामीले मार्जिन हाम्रो 10 पिक्सलको हुन जान्छ। ओके, फन्ट वेट भयो हाम्रो, फन्ट वेट हाम्रो बोल्डै हुन्छ ल, बोल्डै युज गरेँ है त मैले। ल त्यसपछि चाहिँ अब के भयो भन्दाखेरि होभर, न्याब ए होभर, होभरमा हामीसँग के छ भन्दाखेरि कलर यल्लो, ल कलर यल्लो भनेर हामी अब के हुन्छ हेरौँ ल। यतिसम्म अब होभर गर्ने बित्तिकै कलरहरू हाम्रो के भइरहेछ, यल्लो हुन गइरहेछ होइन र। यी contact, gallery, about me, home यसरी भयो है त। सो अब चाहिँ के गर्नु पर्यो, बटनको पालो होइन। सो बटन भन्दा नि हेडिङ वान, हेडिङलाई पनि त दिनु पर्यो नि त कलर, कस्तो फेरि नभए त राम्रै देखिँदैन नि त होइन र। #2C3E50 भनेर छ ल, हाम्रो डार्क ग्रिन। ल हेरौँ है, अब यो डार्क ग्रिन हुन गयो क्या हाम्रो। ल यो पनि भयो हाम्रो। अब त्यसपछि चाहिँ अब बटनको पालो सजाउनु दजाउने। सो बटनलाई टार्गेट गर्यो होइन। त्यसपछि चाहिँ प्याडिङ हामीले हाल्यो, प्याडिङ हाम्रो 10 पिक्सल अनि 20 पिक्सल होइन। त्यसपछि चाहिँ हामीले के गर्नु पर्यो, ओहो यसकै भित्र जानु पर्यो नि त। प्याडिङ गरिसकेपछि अनि त्यसपछि फन्ट साइज, कतिको फन्ट साइज राख्नुहुन्छ त, फन्ट साइज हाम्रो 16 पिक्सल राख्नेछौँ ल, 16 पिक्सल फन्ट साइज। त्यसपछि कर्सर चाहिँ हाम्रो के हुन जान्छ, पोइन्टर है त, कर्सर पोइन्टर भनेर राख्ने। ओके, सो पोइन्टर राख्यो कर्सर। अनि त्यसपछि ब्याकग्राउन्ड कलर चाहिँ हामी के राख्ने भन्दाखेरि #349DDB है त, 349DDB भनेर हाल्ने। अनि त्यसपछि कलर चाहिँ हामी के हाल्ने, white. So it will be looks good है त। त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि बोर्डर नन गऱ्यौँ, कन्ट्रोल जेड बोर्डर नन गरेँ है त। त्यसपछि चाहिँ के गरेँ, बोर्डर रेडियस है त, 5 पिक्सल बोर्डर रेडियस गर्यो। ओके, सो हामी एकचोटि हेरौँ ल। हाम्रो कस्तो गयो भन्दाखेरि यो क्लिक मी भन्ने छ नि, यस्तो हुन गयो। ओके, ल क्लिक मी भनेर यस्तो हुन गयो। ल ठिक छ, यतिसम्म पनि ठिक छ। अब चाहिँ बटन होभर गर्दाखेरि के के हुन्छ त, सो बटन होभर एचओभिआर होभर लगाउने होइन। त्यसपछि चाहिँ ब्याकग्राउन्ड कलर चेन्ज गरिदिनु पऱ्यो। ब्याकग्राउन्ड कलर के चेन्ज गर्ने भन्दाखेरि #290, अलि डार्क गरिन्छ होला जस्तो छ। यस I knew that, अलि डार्क गरिन्छ।
अब यसलाई हरियो अलि हरियो हुँदो रहेछ ल, ओके ड्यास it. अनि होइन अब चाहिँ हाम्रो पालो आयो के को भन्दा स्क्रिप्ट ट्यागको क्या। सो फङ्सन लिने हामी एउटा से हेलो भनेर राख्ने होइन। सो फङ्सन ओपन ल, यसको भित्र चाहिँ के गर्नु पर्यो भन्दाखेरि लेट दिनु पर्यो। टाइटल हामीले एउटा ट्याग बनाएको थियौँ, हेडिङको ट्याग हो, त्यसलाई ट्याग लिने। अनि डकुमेन्ट डट गेट, हामीलाई त अब यो आइडी हो नि त, सो आइडी हाल्ने। त्यसको भित्र के हाल्ने भन्दा टाइटल हाल्ने है त, TITLE title भनेर हामीले एउटा ट्याग बनाएको थियौँ हेडिङ वानमा। त्यसपछि हामीले के गर्नु पर्यो, टाइटल डट इनर टेक्स्ट भनेर है त। सो इनर टेक्स्ट भनेर हाल्ने is equals to hello भनेर है त। सो हेलो welcome, रोक्नु है, हेलो भनेर welcome to my website भनेर है त, welcome to my website भनेर हाल्यो है त। सो यसलाई गर्ने अनि टाइटलको कलर पनि title dot colour dot style style dot colour है त। त्यसपछि चाहिँ मैले के गरेँ भन्दाखेरि ग्रिन गरिदिएँ, GREEN green है त। अनि त्यसपछि सेमी कोलन लास्टमा। अब एकचोटि हेरौँ ल, अब के भयो भन्दाखेरि hello welcome to my website भनेर आयो। ओके, यसलाई हेलोलाई म एच क्यापिटल भनेर दिन्छु, हेलो भनेर, अनि एउटा इमोजी हालिदिन्छु ल। इमोजीमा मैले यो हालिदिन्छु ल, यसलाई नै कन्ट्रोल एक्स गरिदिन्छु। अनि कहाँ गएर पेस्ट गर्छु भन्दाखेरि यहाँ पेस्ट गरिदिन्छु ल। अब यो क्लिक गर्ने बित्तिकै hello welcome to my website भनेर आयो। एबाउट मी छ, ग्यालेरी छ, कन्ट्याक्ट छ। यो सबै कुराहरू कसरी बनाउने भन्दाखेरि यसलाई युनिभर्सल सेलेक्टरले बनाइन्छ। सबै हुनुपर्ने। हामी यसको बारेमा पनि हेर्छौँ है त। हामी नेक्स्ट भिडियोमा हामीले कसरी युनिभर्सल सेलेक्टर युज गरेर कसरी सबैलाई यस्तै बनाउने खालको बनाउने है त। सो क्लिक मी गरेपछि अनि यहाँ कन्ट्याक्ट गरेपछि कन्ट्याक्ट हुनु पऱ्यो, सबै कुरा हामी बनाउँछौँ। ओके, सो हामीलाई त यति आयो नि त बनाउन अहिलेको लागि, यति पनि हाम्रो लागि अहिले एकदम धेरै भयो क्या। Okay, so thank you so much everyone. हामी अर्को भिडियोमा भेट्छौँ। Don't forget to like, share and subscribe. See next video. Bye bye.